त्यस्तो भन्नुहुन्न है। हाम्रो च्यानललाई सबैजनाले लाइक, सेयर अनि ए के होइन, जे भए पनि लाइक, सेयर, सब्सक्राइब चाहिँ सबैजनाले गर्न नभुल्नु होला गाइज। हेलो साथीहरू, have a good day सबैजनालाई। अनि त्यसपछि शुभ बिहानी, अनि आजको दिन सबैको शुभ बितोस् भन्दै आज हामी बवाल ट्रिप जाँदैछौँ, सोल घुम्न जाँदैछौँ। अनि यस्तो रमाइलो गर्नेवाला छौँ, यो त म भनिरहेको छु, अनि गर्नेवाला पनि छौँ, फेरि सेयर गर्छौँ पनि है त। ल हामी बिस्तारै अब ट्रेन स्टेसनमा आइसकेको छौँ, दाइले टिकट काट्दै हुनुहुन्छ। अब हामी ट्रेन चढ्न जाँदैछौँ। अब हामी टक्क लाएर यहाँ पुरा फटाफट हिँड्नु पर्ने छ कि ट्रेन छुट्नेवाला छ, तर हामी ट्रेन छुट्न दिनेवाला छैनौँ। हाम्रो दाइको तीव्र गति केटिक्सभन्दा छिटो हाम्रो दाइ त होइन दाइ? दाइ त केटिक्सभन्दा पनि छिटो, यस्तो खतरा दौड्नुहुन्छ। लिफ्ट दौडिरह, त्यही पनि दौडिराख्नु भएको। बिस्तारै बिस्तारै। ल के हो, केमा चढेको भाउजू? आइटिएक्स ट्रेनमा चढेर सरर जानुपर्छ।
열차입니다. 열차 곧 출발하겠습니다. The train in platform 4 is
उताबाट चढ्ने होला नि दाइ।
Train number 1092 departing for Cheongnyangni at 6:30.
अब हाम्रो होकी पनि आइसकेको छ। अब हाम्रो सिट कति नम्बर दाइ? ल टोली बस्यो।
टोली बस्यो।
कहाँ झ्यालमा बस्ने हो? तल्लो झ्यालमा बस्नुपर्छ, नाटक बढी तेरो। अनि भाउजूहरूलाई पनि झ्यालमा बस्नुपर्ने, किन बुढीहरूलाई झ्यालमा बस्नुपर्ने?
रमाइलो हेर्न।
झ्याल खोल्न मिल्छ भने फुत्त फालिदिनुपर्छ है दाइ झ्यालमा बस्नेलाई। अब हामी सिटमा पनि टक्क बसिसक्यो। बुढी यहाँ यस्तो झ्यालमा बस्ने अरे। अहिले बजाउ सान छुट्टै छ यसको। र दाइ भाउजू चाहिँ त्यहाँ बस्नु भएको छ। अब हामी सरर सोल घुमेर रमाइलो गरेर आइन्छ है त। यहाँ ट्रेनमा बस्दा बस्दा बुढी अब निदाइसकिन्। अब एकैछिनमा हामी अब छङऱ्याङ्री 1 भन्ने ठाउँमा पुगिन्छ। त्यहाँपछि हामी सोलको यात्रातिर लागिन्छ। अब यहाँ निन्द्राले च्याप पनि छिन् बुढी। दाइ भाउजू चाहिँ के गर्दै हुनुहुन्छ हेर्नुहोस् यतातिर। के छ? अब हामी थोरै बेरमा छङऱ्याङ्री पुग्छौँ। पुगेपछि फेरि अनि कहाँ हुन्छ के हुन्छ, सपिङ गर्ने, यताउति घुम्ने ओर्ने काम हुन्छ। अनि हजुरहरूलाई पनि घुमाउने काम हुन्छ है त। हजुरहरू हेर्दै गर्नुहोस् भिडियो। फाइनल्ली हामी अब स्टेसनमा झर्ने बेला भइसकेको छ होइन त। भाउजू हाँस्नु भएको हेर त, म लजाएन भाउजू लजाउनुहुन्छ, त्यस्तो पनि हुन्छ। यहाँदेखि इन्ट्री हुँदैछौँ। अब हामी छङऱ्याङ्री 1बाट निस्केर सोल मेट्रो चढ्दैछौँ। अनि अब यहाँ एकछिन 5-5 मिनटमा आउँछ कि 10-10 मिनटमा आउँछ। अब हामी छङऱ्याङ्री एकमा आयौँ। फाइनल्ली हामी दोङदेमुन आइसकेको छौँ। अब बबाल अब अर्को ट्रेन चढेर फेरि हामी नामसङ टावर जाने हो घुम्नलाई। हामी सबै चढेर पनि दोङदेमुन टक्क गेटमा झर्न लागिसकेको छौँ टक्क लाएर। अब हामी चाहिँ बस चढ्न जाने हो। बस चढेर बुढी र म अब डर लाग्यो, डर लाग्यो, डर लाग्यो। अब हामी नामसङ टावर जाँदैछौँ। बसमा पनि चढिसक्यौँ। हामी लगभग 10 मिनट जतिमा हामी त्यहाँ पुगिहाल्छौँ। यहाँ भोक लागेर यहाँ बिहानदेखि 5 फेर भइसक्यो भोक लाग्यो, अझैसम्म खाना दिएको छैन। अब घुम्न जाने मान्छेलाई कहाँ खाना दिने हो त, होइन त? भाउजूलाई यहाँ भोक लागेर बिजोग छ उहाँ। भाउजूको नि परान मात्रै छ अरे भोक लागेर।
हो त, गाह्रो भएर छ मलाई।
हेलो साथीहरू, अब हामी सेसनसीबाट ठ्याक्कै नामसङ टावर नजिकै आइसकेको छ। अब हामी हजुरहरूलाई एकदम खतरा तरिकाले यहाँको अब रमणीय रमणीय दृश्यहरू पनि देखाउनेछौँ। यहाँ पुरा मेरो बुढी नामसङ टावर चढेर उहाँ सोल हेर्नलाई एकदम आतुर छिन् होइन। दाइले पनि यहाँ हो यस्तो दामी फुल फुलिरहेको बवाल छ यहाँ यस्तो। ल ल ल भाउजूले यहाँ टिकटक बनाउने अरे, ल बबाले ओहो भाउजू ल ल ल टिकटक खतरा जाओस् है।
ल फोटो पनि आउँदैछ, भाउजूको बबाल फोटो आउँदैछ। पोज हेरौँ है, पोज भाउजूको कस्तो छ। ओहो ल हेर, ल हेर, यो भाउजू टावरमा हो क्या फोटो खिच्ने, यहाँ होइन। कस्तो अनुभव भइरह दाइहरू? ल यहाँ कतिको भाउजूलाई कस्तो लागिरहेछ?
एकदम सनसनाट नार्सिका
आहा, यस्तो हावा पनि सरर चलेको, यस्तो कम्फर्टेबल, अहो बवाल मजा आउँदैछ। अब हामी माथि गएर हामफाल त, हामफाल त कहाँ भयो त यार, होइन हेर्छौँ, माथि गएर हेर्छौँ, पुरा भ्यूहरू पनि देखाउँछौँ। हाम फाल्यो भने त कहाँ घर पुगिन्छ त सिधै, होइन दाइ? टिकट नि काट्नु पर्दैन।
भ्यू हेरेर हामी मजा दिन्छौँ।
भ्यू हेरेर बबाल तरिकाले
त्यही हाम्रा जेठ शब्द यहीँ
टुङ्ग्याउँछु। हस् त, धन्यवाद। हामी नामसाम टावरको फेदमा आइसकेको छौँ। अब हामी यहाँबाट टक्क लिफ्टमा चढेर टुप्पामा गएर होइन, ओ
किन्न पाइने कति महँगो पर्छ होला हो।
ल कहाँ गएर किन्ने हो त नि? ल पुरै यहाँदेखि खतरा भ्यू पनि देखिरहेको छ। अब हामी यहाँ क्युमा बस्दैछौँ, हामी चढ्नको लागि। बुढी र म हामी टुप्पोमा चढेर बबाल भ्यूहरू खिच्नेछौँ। आज बुढीले चाबीमा मेरो नाम लेखेर 7 जुनी बिताउने कसम यहाँ पनि खाने अरे, घर त खाएको हो, यहाँ पनि फेरि खाने भनिरहेकी छिन्। ल आयो लिफ्ट, आयो लिफ्ट, आयो लिफ्ट, आयो लिफ्ट आयो। अब हामी दोस्रो तेस्रो तलामा आइसक्यो। अब यहाँ यस्तो सरर हावा चलिरहेको छ, यस्तो रमाइलो छ, मजा छ होइन। ओ अब यहाँ टक्क हामी नास्ता पनि खाइन्छ होला, अनि टिकट किन्नु पर्ने, के के किन्नु पर्ने सबै किनेर भाइ टिकट किन्न गइसक्नु भएको छ। अब हामी टिकट किनिसकेपछि सर हामी सर चढेर बबाल भ्यू हेर्नेवाला छौँ। यहाँ बुढी फेरि चाबी किन्न गइछिन्, चाबी। अब हामी भित्र पस्दैछौँ। अब यहाँदेखि जाने हो the way to के लेख्छ,
Observation deck inside Seoul.
ओ कता कताबाट जाने हो, कता कताबाट जाने हो। यहाँ त हाम्रो फोटो पनि आएको छैन। कति रमाइलो छ यहाँ हेर, कस्तो रमाइलो। ओहो अँध्यारो भयो दाइ, डर लाग्यो मलाई। कताबाट जाने हो? हिँड्दै जाने हो दाइ?
उसमा चढेर
हामी अब जाँदैछौँ। यस्तो भन्नु नै फाइनल्ली हामी अब माथि आइसकेको छौँ, टावरमा आइसकेको छौँ। अब हामीलाई यहाँ खतरा भ्यू देखाउनेवाला छ। भ्यू देखेर हजुरहरू दङ्ग पर्नुहुनेवाला छ। बुढी कस्तो फिलिङ भइरह अब यहाँदेखि दाइ? यति हो, अझ कति हो?
अझै छ एक तल।
अझ एक तला माथि आएछ। अब यहाँदेखि भ्यू कस्तो देखिन्छ हेर्नुहोस्। वाउ खतरा है दाइ।
केबल कार चढेर आउनु मिल्छ ऊ त्यसम्म, ऊ तलबाट ऊ केबल कार हो, त्यसम्म केबल कार आउँछ ऊ तलबाट।
त्यहाँदेखि थोरै त्यो एउटा मजा गर्नको लागि राखिदिएको होइन। ओहो यस्तो खतरा चाहिँ टावर। ओ my God, खतरा बबाल देखिएछ टावर त। ओहो घर कति हो? ल हेरौँ सोल बजार। के अब हाम्रो यहाँ घुमाइ भइरहेको छ, एकदम राम्रो राम्रो रमाइलो छ। ल हामीले खिचौँला नि त, कहाँ खिच्न पाइन्छ त अनि? ल र मिठाईहरू टन्न छ यहाँ, के खाने? मिठाई खाने मिठाई छ। ल यो कुन नदी हो दाइ? हाना भन्ने यही हाना नदी, हान नदी। ल हेरौँ,
अग्लो टावर अर्को 555 मिटर अग्लो।
त्यहाँ हामी चढेर आएको अस्ति होइन, त्यहाँ चाहिँ हामी अस्ति चढेर आइसक्यो। हो त्यो टावर चाहिँ हामी चढेर आइसकिएको छ। 123 तला छ क्या टावर। हजुर के भयो? कहाँ भत्किन्छ र त्यस्तो? भगवान्, भाउजू डराएको देखेर भाउजू थरेर भत्किन्छ अरे। यत्रो इन्जिनियरले बनाएको कहाँ भत्किन्छ त? यताबाट खासै उज्यालो नआउने रहेछ कि। के गर्दैछौ तिमी? भिडियो बनाउँदैछौ। आज हामी एकदमै रमाइलो गरियो। अनि अब यस्तो अब यत्रो टावरबाट आएर यस्तो मजाले नामसाङ टावर आएर अब यस्तो यो भिडियोहरू पनि खिचिसकेको छ। अब हामी नामसाङ टावरको अन्तिम माथिको सबैभन्दा माथि तलामा आएर भिडियो बनाउँदैछौँ। अनि यस्तो रमाइलो हुँदैछ, यस्तो खतरा भिडियोहरू, यस्तो दामी यहाँ खतरा भिडियोहरू पनि देखिरहेको छ। मेरो बुढी खुसी भएर टिकटक बनाएर दाइ भाउजू पनि टिकटक बनाइदिएर होइन, यस्तो बबाल दामी यस्तो पोजिटिभ भाइब आइरहेको छ यहाँ। एकदम घुम्न पाउँदा रमाइलो गर्न पाउँदा सबैजनाले इन्जोय गर्नु, मजाले इन्जोय गर्नु होइन। ओहो यहाँ यस्तो छ पुरै नगर्नु, त्यति दामी दामी ठाउँ छ, पुरै नगर्नु, बबाल घुम्न मजा आइरहेको छ। अब हाम्रो नास्ता खाने बेला भएको छ, हामी नास्ता खान आइसकेको छौँ। दाइहरूले के के ल्याउँदै हुनुहुन्छ त हेरौँ। ओ ल के के हो यस्तो मिठो मिठो?
आयो माथिले पनि देख्यो भने हातले चल्दैन।
ड्यास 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 ड्यास।
प्याज प्याज
खामजा
कस्तो छ?
दुइटै सस्तो अनि
कस्तो
मिठो।
ठग्यो नि दाइ, आगो पनि खाने उता नि खाने होइन।
हामी त दिन्न, यता खान्न भन्छ।
दाइ कस्तो भयो भाउजू?
एकदम स्वादिष्ट।
मिठो छ, मिठो।
एमए मिठो लुरे
के छ मोटी? रिसाई मोटी भनेको त।
बाबा
म चाहिँ धेरै आउन हुँदैन है भिडियोमा।
दिदीको धेरैदेखि निकालिदिनु है, दिदीको धेरै निकालिदिनु।
म धेरै आउन हुँदैन है भिडियोमा।
भाउजू के निकाल्ने धेरै?
कि राम्रो निकाल्नुपर्छ मलाई। कहाँ छोपेको त यो कति सानो खान मिल्दैन क्यारे।
चिकन होइन
ल भाउजूले खाएको, ल हेर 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 कसरी खानुहुन्छ, ल हेर ल हेर। अनि घर गएर म मोटाएँ भनेर टेन्सन।
म त खान्छु, म त खानु छु यो त दिदी
हेर ल ल ल खा त कसरी खाने रहेछ, ल हेरौँ, ल हेर ल हेर। वा
मिल्दैन दिदी।
यहाँ फ्रेन्च फ्राई खानुपर्ने अरे, कोहीले आलु खानुपर्ने अरे। अब हाम्रो बुढी, हाम्रो होइन मेरो बुढी, अब मेरो बुढी यहाँ चाबी झुन्डाउनु जाने अरे, कहाँ के के झुन्डाउने। अब हाम्रो नास्ता खाएर निस्किसक्यौँ, अब चाबी झुन्डाउने कार्यक्रम हुन्छ। चाबी कहाँ किन्न पाइन्छ दाइ भन्नु त, अलिक सस्तो कता पाइन्छ? ल हामी अब चाबी किन्ने हो। अब यहाँभित्र भिडियो बनाउनु दिने हो, के भन्नु अब, के अरे तालचामा नाम लेख्न जाँदैछौँ। ओहो यहाँ कति धेरै हो, यहाँ लक हट लक। वा यहाँ चाहिँ अब लक गरेपछि दुईटा मुटु एउटै हुने। यहाँ त कुहिएर यस्तो भइसक्यो है, दुईजना के भएको यो? यहाँ झुन्डाउने हो कि यहाँ धेरै रहेछ।
ऊ यो माथि नयाँमा धुँदैछ।
बुढोलाई झुन्डाइदिनु पर्यो।
बुढो तिमीले के किनेर ल्याइछौ? अब यहाँ हटमा नाम लेखेर अनि झुन्डाउने अरे। कति रमाइलो यहाँ, कति राम्रो। वाह यहाँ लभ जोडीहरू आएर यहाँ लेख्ने ठाउँ रहेछ। घुमेर एकदम रमाइलो गरिरहेको छौँ। अनि अब यहाँ हामीले आफ्नो आफ्नो अब नाम लेखेर अब मेरो बुढीको इच्छा चाहना, अनि त्यसपछि यस्तो राम्रो ठाउँ, शीतल हावा आइरहेको, गर्मीमा पनि एकदम रमाइलो भइरहेछ। त्यहाँबाट पुरै भ्यू पनि देखिरहेको छ। अनि यहाँ यस्तो सेहुन लुवान कस कसको नामहरू पनि छ यहाँ।
छेउमा गएर देखेको मान्छे बाहेक देखेको मान्छे हो त्यसरी।
ल फाइनल्ली हामीले अब चाहिँ
नखिचेको, त्यही भएर नखिचेको।
यहाँ देखाउ न, यहाँ।
हाम्रो यो लभ पनि हामीले लक गरिसकेको छौँ। लभलाई चाहिँ हामीले लक गरेर यहीँ अब हामीले हाम्रो मुटुलाई एउटै बनाइसक्यो होइन त बुढो?
हो।
हो कि नै बुढो? पप्पी खाइदियो नि त मलाई खोइ गालामा खाने लजाएर एकदम भुतुक्कै भइसक्यो नि बुढी।
छि।
अब ठिकै छ, अब लजाउने बुढीलाई के गरौँ त।
ल।
हामी पनि अब फाइनल्ली हामीले अब यहाँ बहुत रमाइलो भ्यूहरू पनि हेरियो, रमाइलो पनि गरियो। अब फेरि अब यस्तो यस्तो राम्रो भ्यू पनि के गर्नु है, सोच्दै नसक्ने भ्यू हेरियो होइन, यस्तो खतरा बवाल भ्यूहरू यता पनि छ, एकदम रमाइलो। अनि त्यसपछि ल है त साथीहरू, एकदम बवाल छ। हामीले यो टावर पनि घुमिसक्यो अब हामी। र साथीहरू आज हामी यो टावर, यो ठुलो टावर हेरेर पनि अनि घुमेर रमाइलो गरेर आइयो। मेरो बुढीले नि आज एकदम खुसी छिन्, बुढाले घुमायो भनेर एकदम खुसी छिन्। अनि हजुरहरूले पनि यो हाम्रो भिडियो हेरेर एकदम रमाइलो गर्नुभयो होला होइन, फेरि पनि रमाइलो गर्नुहोस्। अनि हाम्रो अरू अरू भ्लगहरू पनि नयाँ नयाँ भ्लग आउनेछन्, हामी धेरै ठाउँ घुम्न जानेछौँ अनि हजुरहरूलाई नि घुमाउनेछौँ। अहिलेलाई भने चाहिँ के गर्ने बुढी, बाई बाई भन्दै होला, बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला है त, बाई बाई।